नमस्कार। आजको बसाइमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको 2 दिने अभिमुखीकरण र त्यसको समापनका क्रममा पार्टी सभापति रवि लामिछानेले दिनुभएको अभिव्यक्तिको चर्चा गर्दैछौँ। एउटा कुनै पनि नेताले अथवा सांसदले गर्ने भाषणका विषयमा टिप्पणी भन्नुहोला, तर यो फगत एउटा नेताको विषयमा र उसको सार्वजनिक अभिव्यक्तिका विषयमा टिप्पणी होइन। देशको सबैभन्दा ठुलो राजनैतिक दल 2 सिट कमले मात्रै 2/3 पुग्न नसकेको हो, नत्र भने त यो 2/3 सम्मुख छ र स्थापना भएको 3 वर्षमै अभूतपूर्ण सफलता पाएको राजनीतिक दल र अब सरकार सम्हाल्दै गरेको राजनीतिक दल, त्यो पनि 5 वर्षको म्यान्डेट पाएको राजनीतिक दलको वाचाल सभापतिले गरिएको, त्यो पनि आफ्ना 182 सदस्य प्राप्त गरेको राजनीतिक दलले प्रशिक्षण, अनुशिक्षण अथवा उत्प्रेरणा र अभिमुखीकरणमा गरिएको सम्भाषणको अर्थ हुन्छ। प्रारम्भिक टिप्पणी, रवि लामिछाने जस्तो सुनिनुहुन्थ्यो त्योभन्दा बिल्कुलै फरक तर जिम्मेवार। उहाँमा आक्रोश थिएन, शालीनता थियो, कुण्ठा थिएन, आवेग थिएन, उत्तेजना थिएन। त्यसका ठाउँमा शालीनता थियो, विवेकपूर्ण अभिव्यक्ति थियो, जिम्मेवारीपन थियो र डाक्टर बाबुराम भट्टराईले गरेको टिप्पणी जस्तै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो निहुरन्छ निरन्तर। कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नुभएको यो आप्त काव्यिक वचनले जे भन्दछ, रवि लामिछानेले आजको मात्रै अभिव्यक्तिलाई मूल्याङ्कन गर्ने हो भने डाक्टर बाबुराम भट्टराईले उहाँप्रति दिनुभएको अलङ्कार उपयुक्त छ। यो अतिशयोक्ति छैन, अतिरञ्जना छैन। विशेष गरी अभिव्यक्तिमा असाध्यै सुविचारित ढङ्गबाट उहाँले अभिव्यक्ति दिए जस्तो देखिन्छ। देख्दा स्वस्फूर्त रूपमा बोलिएको देखिन्छ, तर निकै लामो तयारी गरेको देखिन्छ। त्यहाँ उहाँले संविधानको विषय कुरा गर्नुभएको छ, सांसदहरूका विषयमा कुरा गर्नुभएको छ, विधायकी अधिकारका विषयमा कुरा गर्नुभएको छ, पुराना राजनैतिक दलको उहाँ तपाईँहरूले इतिहास लेख्नुभयो भनेर भनिएको छ, ललकारिएको छैन, दुत्कारिएको छैन। नत्र भने उहाँका सानादेखि छोटासम्मका र लामा लामा अन्तर्क्रिया र भाषणहरूमा समेत सधैँ कुण्ठा, आक्रोश, आवेग, उत्तेजना र आरोप देखिन्थ्यो, तर त्यो लेस जति पनि देखिँदैन। कुनै पनि वाक्यमा उहाँले कसैप्रति आरोप लगाउनु भएको छैन, बरु शङ्का आफैभित्र गर्नुभएको छ। एउटा सबभन्दा शक्तिशाली वाक्य छ जसले यो सम्पूर्ण भाषणको सार बताउँछ। त्यो शक्तिशाली वाक्य हो, बिचौलियासँग चिया खानु अघि जेन्जी शहीदकी आमालाई सम्झिनुहोस्। त्यसैले गर्दाखेरि बरु आशंका के गर्नुभएको छ भने यहाँ भूराजनीतिको डर छैन, विदेशीले के गर्छन्, के चलखेल हुन्छ भन्ने डर छैन, तर जति बेला कुनै पनि सरकार सबैभन्दा शक्तिशाली हुन्छ त्यो शक्तिशाली सरकारको डर चाहिँ आफ्नै दलभित्रबाट हुन्छ। जब सरकार गठन हुन्छ, गठन भएको भोलिपल्टैदेखि त्यो सरकारलाई गिराउन प्रयत्न गरिन्छ। त्यो सरकारलाई गिराउनलाई देशी लाग्छन्, विदेशी लाग्छन्, बिचौलिया लाग्छन्, विपक्षी लाग्छन्, तर आफू एक ढिक्का भएसम्म केही पनि हुँदैन। त्यसैले उहाँले आफ्नै सांसदहरूलाई ठेकदारसँग लहसिने कुरा, त्यसै गरी बिचौलियाहरूसँग लहसिने कुरादेखि लिएर आफ्नो कर्म धर्ममा विचलित हुने कुरामा नडगमगाउन सतर्कतापूर्ण आग्रह गर्नुभएको छ। विशेष गरी उहाँका अभिव्यक्तिका केही महत्त्वपूर्ण अंशलाई म यहाँ चर्चा गर्दैछु। यो जित भनेको उत्सव होइन, जिम्मेवारी बोध हो। किनभने तपाईँलाई उत्सव मनाउने छुट छैन। बिम्बात्मक रूपमा उहाँले भन्नुभयो, उपस्थितहरूका अबिर, माला, खादा, उत्सव, महोत्सव, नाता गोतादेखि लिएर सबैलाई तपाईँहरू सम्माननीय हुँदै हुनुहुन्छ र माननीय अहिले नै भइसक्नु भएको छ, सभासद हुनुभएको छ, सांसद हुनुभएको छ, यो जिम्मेवारीमा आउनुभएको छ, परिवार खुसी होलान्, उत्सव मनाउनु स्वाभाविक पनि हो। तर त्यो मनाइएको उत्सव चाहिँ 5 वर्ष पछाडि तपाईँहरू खुसी भए जस्तै नेपाली जनताहरू खुसी हुन सक्नुहोस्, अनि मात्रै त्यो तपाईँहरूको जितको सार्थकता हुन्छ। त्यसैले यो जिम्मेवारीको सुरुवात हो, यो अन्त्य होइन, यो सुरुवात हो। तपाईँहरूले चुनावका क्रममा भोट माग्दा जति भौतिक दुःख गर्नुभयो होला, अनिदो बस्नुभयो होला, होइन, भोकै बस्नुभयो होला, तर त्यो जति कष्टकर थियो त्योभन्दा कम कष्टकर यो छैन। त्यो भौतिक कष्टकर थियो, तर यो कष्ट चाहिँ तपाईँले आफ्नो मथिङ्गल खियाउनु पर्नेछ, विवेक पुर्याउनु पर्नेछ, अध्ययन गर्नुपर्नेछ। चान्चुने कुरा छैन, कानुनका छिद्रहरूलाई टालेर सुधार गर्नका लागि यो महत्त्वपूर्ण अभिव्यक्ति थियो। त्यसै गरी अर्को चरणमा यो एउटा चुनावबाट अर्को चुनावलाई दिएको मत होइन, यो एउटा पुस्ताबाट अर्को पुस्तालाई दिएको मत हो।
त्यसैले तपाईँले 5 वर्षमा एउटा चुनाव आएर अर्को चुनावको तयारी नगर्नुहोस्। अझ सँगसँगै अब सम्भावित मन्त्रीहरूलाई पनि रवि लामिछानेको बडा सचेतपूर्ण आग्रह छ, तपाईँ मन्त्री भएर हिजोका प्रधानमन्त्री मन्त्री जस्तो एउटा मात्रै जिल्लामा बजेट खन्याउने कर्म नगर्नुहोस्, किनभने त्यसले तपाईँलाई अर्को चुनाव त जिताउला, तर त्यसले नेपाली जनतालाई र नेपाललाई जिताउँदैन। त्यसैले त्यसको जिम्मेवारी यो हुन्छ कि तपाईँहरूले समग्र देशलाई जिताउनुहोस्। अझ सामाजिक न्यायको कुरा, भौतिक विकास मात्रै ठुलो कुरा होइन। देश पिछडिएको वर्ग, क्षेत्र, लिङ्ग सबैको पनि देश हो र सबैले न्याय पाउनुपर्दछ। त्यसैले गर्दाखेरि भौतिक निर्माण र सुख सुविधाको कुरा गर्दै गर्दा सामाजिक न्यायलाई पनि नबिर्सिनुहोस्। यो चाहिँ असाध्यै परिपक्व अभिव्यक्ति हो। त्यसै गरी यो पुस्ता र पुस्ताको कुरा गरिसके पश्चात संविधानका विषयमा पनि उहाँ बोल्नुभएको छ। यो संविधानप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। संविधानका विषयमा अहिले हेरफेर गर्न आवश्यक छैन, तर शासकीय स्वरूपका कतिपय विषयहरूमा पुनरावलोकन गर्नुपर्दछ। हालाकि राष्ट्रिय सभामा मत छैन, प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा पनि दुई तिहाई आइसकेको छैन, तर त्यसको गुन्जायस चाहिँ उहाँले औँल्याउनु भएको छ। पुराना राजनैतिक दलप्रति उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। यो एउटा सुन्दर राजनीतिज्ञको एउटा छवि हो र अभिव्यक्ति हो। जितेपछि मान्छेहरूमा दम्ब आउँछ, अहङ्कार आउँछ, अभिमान आउँछ। स्वाभिमान र अभिमानका बिचमा मसिनो धर्सो मात्रै हुन्छ, तर उहाँमा अभिमान लेस जति पनि देखिएन, यो स्वाभिमान देखिन्छ। त्यसैले गर्दाखेरि यो एउटा सुन्दर किसिमको सुरुवात हो र त्यो सुरुवातमा उहाँले पुराना राजनैतिक दलहरूले आजसम्म जे ल्याए त्यो इतिहासको लेखन थियो। इतिहास लेख्ने सबैप्रति उहाँले साधुवाद दिनुभएको छ, धन्यवाद दिनुभएको छ, कसैलाई आलोचना गर्नुभएको छैन, तर अब भविष्य हामी लेख्छौँ भन्नुभएको छ र त्यो जिम्मेवारी बोध उहाँले गर्नुभएको छ। कुनै पनि मान्छे अथवा कुनै पनि व्यक्ति पदमा पुगे पछाडि जति शक्तिशाली हुन्छ त्यो शक्तिको प्रयोग सबैभन्दा कम गर्नुपर्छ र शक्ति भए पछाडि जिम्मेवारी सबभन्दा बढी हुन्छ। शक्तिको चाहिँ दुरुपयोग हुने खतरा हुन्छ, त्यसलाई सतर्क भएर जिम्मेवारी निर्वाह गर्नुहोस् भन्ने अर्को अभिव्यक्ति छ। र सँगसँगै साथमा उहाँले आफ्ना शुभचिन्तकलाई पनि एउटा स्वीकारोक्तिसहित राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक, शुभचिन्तक अराजक छन्, उच्छृङ्खल छन्, अरूप्रति असहिष्णु छन् अनि सँगसँगै अनर्गल प्रचारमा रमाउँछन्, तर उहाँले आफ्ना सांसदहरूलाई त सचेत गराउनु भएको छ नै, सँगसँगै देशभरि र विश्वभरिका आफ्ना शुभेच्छुक, शुभचिन्तक कार्यकर्ताहरूलाई हामीले प्रशिक्षण गराउन पाएनौँ होला। पार्टी जन्मिएदेखि नै पार्टीमाथि प्रहार भयो, पार्टीको चुनाव चिन्हमाथि प्रहार भयो, पार्टीको नाममाथि प्रहार भयो। त्यो प्रहारको सायद उत्तर दिँदाखेरि उहाँले यस अगाडिका आफ्नै पनि उच्छृङ्खल अभिव्यक्ति थिए, चाहे त्यो सञ्चारकर्मी, सञ्चार माध्यमप्रति भनिएका बाह्र भाइको अभिव्यक्ति होस्, भलै त्यसमा उहाँले आत्मआलोचना गर्नुभएको थियो यसअघि नै। अरू राजनैतिक दलप्रति पनि घोक्रो फुलाएर, नसा फुलाएर गरिएका किसिमका अभिव्यक्ति थिए। ती सबै कुरालाई किनारामा राखेर उहाँमा सम्भवतः दुईटा कुराले परिपक्वता आयो। एउटा त यो जनमतले, कसैलाई अभूतपूर्ण जनमत आयो भने त्यो जनमतले ऊ अभिमान पनि हुनसक्छ, स्वाभिमान पनि हुनसक्छ। उहाँलाई चाहिँ यो दोस्रो कुरा आयो। दोस्रो कुरा आउनुका पछाडि चाहिँ सायद उहाँले यो लामो समयसम्म राज्यको प्रतिशोध पनि हुनसक्छ, पूर्वाग्रह पनि हुनसक्छ, अथवा उहाँको आफ्नै कर्मको नियति पनि हुनसक्छ। त्यसका कारणले पटक पटक धरपकड भएर जेलनेल बस्नु पर्दाखेरि त्यस क्रममा चाहिँ उहाँमा सायद त्यो किसिमको सुझबुझ आयो होला, त्यो किसिमको चेत आयो होला। एउटा परिपक्व राजनीतिज्ञले उकालोको यात्रा हिँड्यो मात्रै भने परिपक्व हुँदैन, त्यसले ओह्रालीहरूमा हन्डर ठक्कर पनि खानुपर्छ। सम्भवतः त्यही हन्डर र ठक्करले उहाँलाई आज यो ठाउँमा आइपुग्यो। आजको उहाँको यो अभिमुखीकरणको अभिव्यक्तिले यदि यही अभिव्यक्ति र यही किसिमको प्रतिबिम्ब अब भावी प्रधानमन्त्री उहाँ वाचाल हुनुहुन्न, उहाँ पनि त्यसरी नै आज सम्भवतः सबभन्दा खड्केको विषय अभिमुखीकरणमा बालेन शाहको उपस्थिति थियो। धेरैले अपेक्षा गरेका थिए, जतिसुकै नभ्याइने भए पनि एउटा राजनैतिक दलले चुनाव पछाडि फेरिएको जनमतमा गरिएको अभिमुखीकरणमा 5 मिनट भए पनि उपस्थित नहुनु भन्ने कुरा पनि हुँदैन। हिजो कि उद्घाटनमा कि समापनमा एकछिन साङ्केतिक रूपमा उपस्थित भएर उहाँकै शैलीको 5 मिनट बोलिदिएको भए पनि हुन्थ्यो। जे जनकपुरमा बोल्नु भएको थियो, जे विभिन्न प्रदेशमा बोल्नु भएको थियो, त्यसकै एउटा झल्को स्वरूप हामीलाई जिम्मेवारी दिएका छन्। हामी हिजो प्रश्न गर्ने ठाउँमा थियौँ, हामी प्रश्न गरेर आएका हौँ, आज हामी उत्तर दिने ठाउँमा आएका छौँ। त्यसैले गर्दाखेरि त्यो उत्तर दिनका लागि हामी तयार छौँ, तपाईँहरू पनि तयार हुनुहोला। तपाईँहरू कोही पनि मन्त्रीको सबै आकाङ्क्षी हुनुहुन्छ, सबै लालायित हुनुहुन्छ, सबै योग्य पनि हुनुहुन्छ, तर यसपटक त्यो टिम हामी छान्छौँ। तपाईँहरू अरू दलको जस्तो मन्त्रीको लबिङ गर्न नआउनुहोस्। त्यसका लागि सभापतिजी र म भएर बडा सुन्दर किसिमको एउटा क्याबिनेट निर्माण गर्छौँ र जनताको यो आशालाई हामी निराश होइन कि उत्साहमा र जिम्मेवारीमा बदल्छौँ मात्रै भन्दै भए पुग्थ्यो। त्यसैले एउटा खड्किएको कुरा अभिमुखीकरणमा बालेन शाहको उपस्थिति, त्यसलाई लक्षित गरेको त होइन होला, मैले त्यसलाई त्यो डटलाई जोड्न पनि खोजे होइन, तर रवि लामिछानेले आज गुटको कुरा पनि गर्नुभयो। गुट छ भनेर त भन्नु भएन, तर गुटतिर ध्यान नदिनुहोस्, यो घन्टीले सबैलाई जोड्न सक्छ, घन्टीको छायामा बस्नुभयो भने त्यो सबै रूपमा पूर्ण हुन्छ, त्यसैले ऊ गुट त्यतापट्टि नलाग्नुहोस् भन्नुभएको छ। त्यसबाहेक विभिन्न 83वटा सांसदहरू चाहिँ प्रत्यक्षबाट निर्वाचित 83 सांसद अरू राजनैतिक दलबाट आएका सांसद छन्, त्यसलाई उहाँले सङ्ख्या त भन्नु भएन र समानुपातिक गर्दा त्यो सङ्ख्या बढी पनि हुन्छ, तर ती सबैलाई तपाईँहरू कुन राजनैतिक दलबाट आएको थिएँ भनेर ती कुरा बिर्सिदिनुहोस्, अरूले पनि त्यो रूपमा नहेरिदिनुहोस् र ती राजनैतिक दलका विषयमा कुरा गर्दाखेरि मुख अमिलो नपार्नुहोस् भनेर त्यहाँ पनि अर्को सन्तुलित अभिव्यक्ति देखिन्थ्यो। र समानुपातिक र प्रत्यक्ष निर्वाचितका बीचमा विभेदको कुरा नगर्नुहोस्, त्यो भनेको चाहिँ विभेद हो, ती दुईटा समान हुन्, ती दुईटै मतबाट आएका हुन् र ती सबैले उत्तिकै साझेदारी गर्नुपर्छ भनेर त्यहाँ पनि अर्को एउटा अभिभावकीय कुरा गर्नुभएको छ। र समर्थक र शुभचिन्तकलाई चाहिँ हामीले प्रशिक्षण दिन नपाए पनि, प्रशिक्षित हुन नपाए पनि अब तपाईँहरू सम्हालिने बेला हो, अब देश बनाउने बेला हो, देश बनाउने बेलामा अरूलाई गाली गरेर कहीँ पनि पुगिँदैन, अब उच्छृङ्खल अराजक हुने होइन, जिम्मेवार हुनुपर्छ भनेर भन्नुभएको छ। र सम्भवतः त्यो तहको सबभन्दा उचाइमा भएको नेताले भनिसके पछाडि धेरैलाई त्यो झस्का पसो होला। उहाँका कुनै पनि त्यस्ता वाक्य थिएनन् जसमा ताली नबजोस्। त्यो ताली बजाएर अनुमोदन गर्ने सभासदहरूले, सांसदहरूले, सभासद त संविधान सभामा आउनेहरू भए, सांसदहरूले त्यसलाई अक्षरशः पालना गरून्। किनभने उहाँले मन्त्रीको आकाङ्क्षामा भएर बिचौलियादेखि लिएर शक्ति केन्द्रदेखि लिएर टेलिफोन गरेर सिफारिस गरेर आफ्नो विषयमा चर्चा गर्नेहरूलाई पनि भन्नुभएको छ, तपाईँहरू धेरै सक्षम हुनुहुन्छ, अझ केही चर्चित अनुहारहरू भन्दा पनि अरू त्यसमा नेपथ्यमा बस्ने गुमनाम हुनेहरू पनि झन् योग्य हुनुहुन्छ, त्यसैले हामी योग्यतमहरूबाट छान्छौँ, त्यसैले तपाईँहरू मन्त्रीको लाइनमा लबिङ नगर्नुहोस् भन्नुभएको छ। त्यो पनि यो एकैपटक स्पष्ट रूपमा सन्देश हो। अर्को सबभन्दा स्पष्ट सन्देश चाहिँ हामी सञ्चारकर्मीलाई पनि दिनुभएको छ, त्यो मनन योग्य छ। सञ्चारकर्मीले पनि ती हिजोदेखि चिनिएका, जानिएका र आफ्नो आफ्नो क्षेत्रमा प्रतिष्ठा कमाएका अथवा चर्चा कमाएका अथवा विवाद कमाएका, जे जे कमाएका भए पनि तिनैलाई मात्रै ल्याएर अन्तर्वार्ता नगर्नुहोस्, त्यहाँभित्र पनि खोजी गर्नुहोस्। 182 जनामा 101 मान्छे छन्, अहिलेसम्म नबोलेका, नदेखिएका रूपमा पनि धेरै योग्य छन्, उनीहरूलाई खोजी गर्नुहोस् भन्नुभएको छ। त्यसलाई मैले मनन गर्छु र त्यसको सुरुवात मैले गरी पनि सकेको छु, किनभने राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। आज रविजीको यो अभिव्यक्तिको मैले प्रशंसा गरिरहँदाखेरि भोलि उहाँका अर्का किसिमको अभिव्यक्ति आए त्यसको आलोचना पनि गर्छु। त्यो नै सञ्चारकर्म हो। कुनै पार्टी, कुनै पक्षधर अथवा कुनै एउटा विचारको समूहको बन्दी र दास त हामी होइनौँ नि त। हामीले त जे कुरा जे हुन्छ त्यसलाई त्यसको प्रशंसा गर्ने हो। हामीले नाकाबन्दी विरुद्ध सामना गर्ने केपी ओलीको प्रशंसा गऱ्यौँ, त्यसै गरी 48 सालको बजेट ल्याउने डाक्टर रामशरण महतको प्रशंसा गऱ्यौँ, 64मा आउने डाक्टर बाबुराम भट्टराई त्यति बेला अर्थमन्त्रीका रूपमा राम्रो काम गर्नुभयो भनेर उहाँको प्रशंसा गऱ्यौँ, राष्ट्रिय गौरवका आयोजना ल्याउने डाक्टर बाबुराम भट्टराईको प्रशंसा गऱ्यौँ। त्यसैले तत्तत् समयमा कसले के के गर्छ त्यसका विषयमा हामी मुद्दा हेरेर त्यसका घटना र परिघटना हेरेर प्रशंसा गर्छौँ। मैले आजै रविजीका विषयमा यति कुरा बोलौँ नबोलौँ भन्ने थियो, तर मलाई सयौँ मित्रहरूले कस्तो किसिमको अभिव्यक्ति हो, तपाईँको पनि यसमा टिप्पणी आओस्, यसलाई कुन रूपमा लिने, हामी उत्साहित हुने हो कि जिम्मेवार हुने हो कि निराश हुने हो कि कस्तो किसिमको छ, तपाईँले बडा तटस्थ ढङ्गबाट यसलाई समीक्षा गरिदिनुहोस् भनेका कारणले मैले समीक्षा गरेँ। यतिमा मात्रै सीमित छैन, उहाँले गुटबन्दी नगर्नुहोस् भनेर भन्नुभएको छ। सायद त्यो गुटबन्दी भनेको चाहिँ म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मेरा मित्रहरूबाट बचाऊ भन्ने जस्तो अवस्थामा छ रासोपा। त्यति मात्रै होइन, म आफै लड्दिनँ अथवा अर्काले छिर्के हानेर म लड्दिनँ, म लडेँ भने आफ्नै खुट्टामा अल्झिएर लड्छु भन्ने जस्तो अवस्थामा छ। त्यसलाई उहाँले सङ्केत गरेको हो। र आजैदेखि पार्टीलाई फुटाउने, तोड्ने, बिगार्ने अथवा सरकारलाई गिराउने खेलहरू हुन्छन्, त्यतापट्टि नलाग्नुहोस्। तपाईँहरू यसरी काम गर्नुहोस् कि त्यो काम गर्नका लागि चाहिँ अबको 5 वर्षका लागि होइन, भावी पुस्ताका लागि काम गर्नुहोस् भन्नुभएको छ। त्यो अर्को अभिभावकत्व र सबैलाई मन पराउने किसिमको अभिव्यक्ति हो। रवि लामिछानेको समग्रमा भन्दाखेरि यो शालीन किसिमको अवतरण भएको छ। बुदा बुदा र संक्षेप र विस्तृतको कुरा गर्दाखेरि अरू थुप्रै कुरामा पनि गर्न सकिन्छ होला, तर उत्सवभन्दा यो जिम्मेवारी हो। कम बोल्नुहोस्, भोट माग्न जानु नपरोस् अर्को पालि, तपाईँहरूको कामले नै त्यसलाई महत्त्वपूर्ण हुनेछ भनेर भन्नुभएको छ। अझ बढी मेहनत गर्नुहोस्, अझ परिश्रम गर्नुहोस् भन्नुभएको छ। भौतिक पूर्वाधार मात्रै होइन, सामाजिक न्याय पनि महत्त्वपूर्ण कुरा हो। बजेटको विविधता हुन्छ, त्यहाँ एकै किसिममा एक ठाउँमा मात्रै बजेट खनाइँदैन भन्ने कुरा गरिएको छ। र त्यति मात्रै होइन, उहाँले यो बीचमा जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी अनुसार कर्म नगर्नेलाई आफूमा भएको त्यो विधानलाई सम्झाउनु भएको छ। राइट टु रिकलको प्रावधान छ है साथीहरू, तपाईँहरूले त्यो बाचा पुरा गर्नु भएन र उत्तरदायित्व अनुसार चाहिँ जनताका काम पुरा गर्नु भएन भने त्यो विधानको त्यो दण्डले तपाईँहरूलाई फिर्ता बोलाउनेछ पनि भन्नुभएको छ। आजको सायद यो अभिव्यक्तिले धेरै ठुलो सन्देश दिएको छ। हामीले प्रशंसा गर्न नहिचकिचाउँ र आलोचना गर्न पनि नहिचकिचाउँ। हामी पूर्वाग्रह नहौँ। जनताले मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताइसकेका छन् भने यो जित भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, नेपाली जनताको जित हो। र नेपाली जनताको जितको जिम्मेवारीको बोझ चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको छ, बालेन शाहजीको काँधमा आएको छ। मेरो अपेक्षा थियो बालेन शाहजीले अभिमुखीकरणमा आएर बोल्नुहुने थियो, तर सायद अब उहाँ यही 13 गतेको प्रतिनिधि सभाको पहिलो बैठक जो अर्जुन नरसिंह केसी 78 वर्षका ज्येष्ठ सदस्यको अध्यक्षतामा हुँदैछ, त्यो 13 गतेको पहिलो बैठकमा पक्कै पनि उहाँ बोल्नुहुनेछ। र त्यो बोली उहाँले 1 मिनट बोल्नुहोस् कि 10 मिनट बोल्नुहोस्, तर चामल कति पाक्यो भन्नका लागि भाँडोको एउटा सितो हेरेर पनि थाहा हुन्छ। सायद यो रविजीको जस्तो परिपक्वता उहाँमा पनि देखियोस्, उहाँमा पनि झल्कियोस्। यस्तै किसिमका विशेष किसिमका अभिव्यक्ति र त्यसले सन्देश र सङ्केत के हुन सक्छन् हामी निरन्तर विश्लेषण गर्नेछौँ। ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने कम्युनिस्टहरूको बाचा हो अथवा उहाँहरूको अभिव्यक्ति हो, तर मैले चाहिँ यसरी बोलिने सन्दर्भका विषयमा त्यसको सन्देशलाई अङ्गीकार गरेँ। मैले अङ्गीकार गरे जस्तै त्यो हलमा भएका 180 जनाले त्यही रूपमा अङ्गीकार गर्नु पर्यो भने न मन्त्रीको दौडमा उहाँहरू लाग्नुहुन्छ, न त त्यो बाचा गरे अनुरूप त्यसबाट उहाँ विमुख हुनुहुन्छ। यो कठिन यात्रा हो, त्यो रविजीको स्वीकारोक्तिबाट पनि थाहा हुन्छ, तर त्यो कठिनाइलाई छिमल्न र छिचोल्न चाहिँ सक्षम हुन्छ, किनभने एउटा पुस्तामा त्यो जिम्मेवारी दिएको छ। सम्भवतः रविजीको आजको शालीन, परिपक्व र जिम्मेवार अभिव्यक्ति यो आज मात्रै होइन, 5 वर्ष पछाडि पनि उहाँ त्यसमै टिक्नुहोस् र उहाँ पार्टीको सभापति भइसके पछाडि उहाँको नेतृत्वको पार्टीका सबै सदस्यले यसलाई अक्षरशः पालना गरून्। नमस्कार।